नमस्कार है। र विशेष आज यहाँ आउनुको मेन उद्देश्य के हो भने है, र यो आजको दिनमा हामी यहाँ गुम्बा डाँडामा तकिङ पेशोक समष्टि अन्तर्गत यो गुम्बा डाँडामा छौँ र यहाँनिर आज धेरै सोसियल मिडियामा भाइरल भइरहेको छ होइन। र हामी एउटा जिटिएका अपुजेसनमा म एउटा जिटिए सभासद र यहाँको गाउँले हाम्रो दाजुभाइहरूको धेरै गुनासो यहाँनिर चाहिँ तपाईँको यो कमानको घाँस उखालेर यहाँनिर यो जुन पार्किङ, यो कन्स्ट्रक्सन, यो इलिगल पार्किङ चल्दैछ है, त्यसको विरोधमा हामी यहाँनिर आएको छौँ। र विशेष के हो भने यहाँनिर हाम्रो मान्छेहरूले यहाँनिर एउटा सानो केही काम गर्छु, आफ्नो एउटा बाजे पुर्खादेखि बसिआएको जमिनमा एउटा टुरिज्म गर्छु, एउटा सानो चिया दोकान खोल्छु भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई चाहिँ एउटा ट्रेड लाइसेन्सभरि पनि नदिने र यहाँनिर सत्ता पक्षको दुई तिनजना हाम्रो दाजुहरूले चाहिँ यहाँनिर एकदम यो पार्किङको लागि यो तपाईँको यो यहाँनिर तपाईँको हजारभन्दा बेसी घाँसहरू उखालेर आजको दिनमा यहाँको जुन हाम्रो पुर्खादेखि नै हाम्रो बाउबाजे आमा बाबाले सिँचेको जुन यो चिया गाछ उखालेर जुन यो हिसाबको काम हुँदैछ, यो चाहिँ एकदमै चाँडो यसको के हो, यो बन्द हुनुपर्छ भन्ने हामी एउटा अपिल गरेर आएको हो। र जति पनि यहाँनिर बिचराहरू अब बोल्नु सक्दैन यहाँनिर होइन, यो एकदमै दमन नीति हुँदैछ यहाँनिर, एकदमै हेला टेक्री हुँदैछ यहाँनिर। यहाँनिर जुन पञ्चायत प्रधान छ, यो लामाटा ग्राम पञ्चायत अन्तर्गत पर्छ। लामाटा ग्राम पञ्चायतको जुन हाम्रो पञ्चायत मेम्बर, पञ्चायतको जुन हाम्रो प्रधानसँग हामी बात गऱ्यौँ, तपाईँको नाम पनि रहेछ त यहाँनिर भन्दाखेरि उहाँ प्रधानलाई धरी पनि याद छैन यहाँनिर। उहाँले भन्दै थियो भाइ खोइ मलाई त केही पनि याद छैन, मेरो नाम त्यहाँ हालिदिएको रहेछ। जुनै पनि पञ्चायतबाट काम यस्तो हुँदैछ भने त एउटा संसद सभा बस्नुपर्छ, गाउँघरको सबैको सल्लाह मोतो हुनुपर्छ, अन्त मात्रै त्यहाँ काम हालेको हुन्छ होइन, त्यो काम हालेको हुन्छ।
हेलो, हजुर, तलै होला कि म त यहाँ गुम्बा डाँडामा पो छु हौ। हजुर।
र यसमा यो कसैलाई थाहा नभई कसैलाई केही नगरिकन या एक दुईजनाको बेनिफिट, एक दुईजनाको फाइदाको लागि चाहिँ यो काम हुँदैछ। र यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो यसको के हो इन्क्वायरी हुनुपर्छ। जति पनि यहाँनिर ब्लकको जति पनि यहाँ ब्लक डिपार्टमेन्टहरू छ, यो ब्लकको थ्रु काम भएको भन्ने सुन्नु आउँदैछ होइन। र जे छ जसो छ तपाईँहरूले यो चाँडोभन्दा चाँडो यसको जायजा लिनुपर्छ, नत्र भने भोलिको दिनमा यो सानो कुराले गर्दाखेरि एकदमै अशान्ति हुन जान्छ यहाँनिर।